नमस्कार विद्यार्थी भाइबहिनीहरू, आज म हजुरहरूको लागि एसईई अर्थात् माध्यमिक शिक्षा परीक्षामा सोध्न सकिने एउटा समस्या र उक्त समस्याको समाधान लिएर उपस्थित भएको छु। एसईईमा ज्यामिति क्षेत्रबाट रचना सोध्ने प्रावधान रहेको छ। हाम्रो स्पेसिफिक ग्रिडमा पनि र हाम्रो पाठ्यपुस्तकमा पनि दिइएको छ। रचना, केही रचनाहरू, केही मोडलका रचनाहरू दिइएको छ। तीमध्ये आज मैले एउटा मोडल त्रिभुजसँग बराबर क्षेत्रफल हुने त्रिभुजको रचना यहाँहरूलाई गरेर देखाउनेछु। यहाँहरूले पनि सँगसँगै गर्नुहोला र सिक्नुहोला। यो रचना प्रयोग तहबाट सोधिनेछ। रचना BC बराबर 4.3 cm, AB बराबर 7 cm र AC बराबर 6 cm भएको त्रिभुज ABC को क्षेत्रफलसँग बराबर हुने गरी एउटा भुजाको लम्बाइ 8 cm भएको अर्को त्रिभुजको रचना गर्नुहोस्। हाम्रो समस्या यस प्रकार थियो र हामीले रचना गर्नुभन्दा अगाडि एउटा नमुना चित्र बनाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। पहिला हामीले नमुना चित्र बनाऊँ। BC बराबर 4.3 cm। अब हामीले ट्रायङ्गल ABC बनाउनु पर्नेछ, त्यस कारणले पहिला हामीले एउटा ट्रायङ्गल चाहिँ खिचौँ। यो नमुना चित्र मात्रै हो विद्यार्थी भाइ बहिनीहरू, हामीले वास्तविक चित्र फेरि पछि बनाउनेछौँ नाप अनुसार। र यो खालको यो त्रिभुज जुन छ, मानौँ यो त्रिभुजको भुजा BC 4.3 cm, AB 7 cm र AC 6 cm मानौ छ। अब यो हामीले नाम दिँदाखेरि ए, यसलाई हामीले ए राखौँ, त्यसपछि हाम्रो यो बी, त्यसपछि हाम्रो यो अर्को कोण चाहिँ सी छ भने अब हामीले BC 7 cm, हेर्नुहोस् है, BC चाहिँ 7 cm, हाम्रो दिएको नाप AB sorry BC 4.3 cm, AB 7 cm र AC 6 cm, यस्तो खालको मानव त्रिभुज छ। र यो त्रिभुज ABC बनेको छ, यसको क्षेत्रफलसँग बराबर हुने गरी एउटा भुजाको लम्बाइ 8 cm भएको हामीले अर्को त्रिभुजको रचना गर्नुपर्नेछ। अब हामीले एउटा कुरा के सम्झाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू भन्दा, हामीले साध्यहरू पनि सिकिसकेका छौँ र ज्यामितिको साध्य समानान्तर चतुर्भुज अन्तर्गत पाठ अन्तर्गत त्रिभुज र समानान्तर चतुर्भुज पाठ अन्तर्गत साध्य नम्बर 3 मा के छ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने चाहिँ एउटा साध्य छ त्यहाँ। त्यो साध्य हामीले सम्झाउनु पर्ने हुन्छ, रचना गर्दाखेरि पनि त्यो साध्यसँग जोडिन्छ। त्यो हुनाले एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भनिसकेपछि अब हामीले यो BC आधार लिएर यो BC सँग समानान्तर हुने गरी अर्को एउटा रेखा खिच्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यो एसिबी कोणसँग बराबर हुने, एसिबी कोणसँग बराबर हुने गरी यसलाई हेर्नुहोस् है भाइ बहिनीहरू, एउटा एकान्तर कोण खिच्छौँ जसले बिसी रेखासँग अर्को रेखा समानान्तर बनाउँछ। यसलाई समानान्तर बनाउनको लागि, बिसीसँग समानान्तर बनाउनको लागि हामीले यसरी चाहिँ काम गर्छौँ, पछि गर्छौँ हामीले, एउटा नमुना मात्र हो। र एबाट हामीले यसरी बिसीसँग समानान्तर हुने रेखा खिच्छौँ, बिसीसँग समानान्तर हुने रेखा खिच्छौँ। त्यसपछि हामीले के गर्छौँ, एउटा भुजाको लम्बाइ 8 cm भनेको छ। यो 8 cm हुने गरी यो बीबाट हामीले अर्को एउटा रेखा यसरी खिच्छौँ, जहाँ भेट्छ हामीले 8 cm लिएर काट्दाखेरि यहाँ जहाँ भेट्छ, अनि त्यसपछि हामीले यो काटिएको बिन्दुबाट सीसम्म यसरी जोड्छौँ। यसरी जोड्दाखेरि हाम्रो अर्को त्रिभुज बन्छ, जसको नाम हामीले अर्को राख्छौँ, यसलाई डी राखौँ मानौँ। यसरी हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एबिसी त्रिभुजसँग बराबर क्षेत्रफल हुने अर्को त्रिभुज बिसिडी भनेर बन्यो। अब हामी यो नाप अनुसार हामी वास्तविक रचना गर्नेछौँ। सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, रचनाको लागि हामीलाई ज्यामितीय साधनहरू आवश्यक पर्छ। पक्कै पनि तपाईँहरूसँग स्केल, कम्पास, पेन्सिल, इरेजर लगायतका सामग्रीहरू छन्। ती सामग्रीहरू प्रयोग गरेर अब हामीले रचना गरौँ। पहिला हामीले 4.3 cm को एउटा सिधा रेखा खिचौँ स्केलको सहायताबाट। 4.3 cm हेर्नुहोस् है, 0बाट 4.3 cm हामीले रेखा खिचौँ। हेर्नुहोस् त, 4.3 अलि बढी भयो। 0बाट 4.3 सम्म हामीले एउटा रेखा तान्यौँ। अब यसको नाप 4.3 रह्यो। अब हामीले यसलाई नाम पनि दिउँ सँगसँगै। हामीले एउटा बी भनेका थियौँ, बी र अर्को सी, आधार रेखा हामीले खिच्यौँ बिसी। अब यति गरिसके पछाडि अब हामीले कम्पासको सहायताबाट 7 cm को त्रिज्या लिएर बीबाट काट्छौँ र 6 cm को त्रिज्या लिएर सीबाट काट्छौँ। हेर्नुहोस् है, अब यहाँ मैले कम्पासको टुप्पो 0मा राख्छु, त्यसपछि पेन्सिलको टुप्पो मैले 7 cm मा पुर्याउँछु। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, मैले 7 cm मा पेन्सिलको टुप्पो यसरी पुर्याएँ र यसरी पुर्याएँ। र अब मैले के गर्छु, यसलाई बीबाट चाप काट्छु है। बीबाट काट्दाखेरि कहाँ पुग्छ भनेपछि ल हेर्नुहोस् है, यसरी मैले बीबाट 7 cm को त्रिज्या लिएर चाप काटेँ।
त्यस्तै अब फेरि मैले 6 cm को त्रिज्या लिनेछु, 6 cm को त्रिज्या लिनेछु। हेर्नुहोस् है, 6 cm को त्रिज्या लिन्छु यसरी। र अब 6 cm लिएपछि मैले सीबाट अब काट्नेछु। 6 cm लिएर मैले अब सीबाट चाप काट्नेछु। हेर्नुहोस्, यसरी काटिसके पछाडि ए बिन्दु फेला पर्यो। अब ए बिन्दु नाम दिउँ यसलाई। अब हामीले एबाट बी र सीमा जोड्नेछौँ। ए र बी तथा ए र सीलाई हामीले जोड्नेछौँ। ल, हामीले अब बी र एलाई जोडौँ। त्यसै गरी अब हामीले ए र सीलाई पनि जोडौँ। यसरी जोड्दा हाम्रो त्रिभुज एबिसी बन्यो। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, हाम्रो त्रिभुज एबिसी बनेको छ। अब हामीले यो त्रिभुजसँग बराबर हुने अर्को त्रिभुज खिच्नेछौँ। यसको नाप पनि सँगसँगै राखौँ। यो 7 cm र यो रेखा एसी 6 cm।
अब हाम्रो योजना अनुसार हामीले अब एसिबी एंगल एसिबी सँग बराबर हुने अर्को एउटा एंगल CAX हामीले खिच्नेछौँ। यसको लागि हामीलाई कम्पास आवश्यक पर्छ र यो कम्पासले सी बिन्दुमा बाट एउटा आर्क खिचौँ। र यो कम्पासको आर्कलाई नघटाइकन नबढाइकन फेरि हामीले के गरौँ, एबाट अर्को एउटा एसी रेखामा पर्ने गरी छुने गरी एउटा फेरि अर्को एउटा चाप खिचौँ। यसरी चाप खिचौँ। हामीले के गरौँ, एंगल एसिबी सँग बराबर हुने अर्को एउटा कोण खिच्दैछौँ जसले बीसी सँग समानान्तर रेखा बनाउँछ। अब हामीले के गर्छौँ भन्दा अघि हामीले खिचेको यो चाप यो कति छ यसलाई नाप्छौँ। यो बराबर एंगल बनाउनको लागि हामीले यसलाई नाप्छौँ र यो एंगल जति छ त्यति नै हामीले अर्को एंगल बनाउँछौँ। हेर्नुहोस् है, अब हामीले के गर्छौँ, यसरी एउटा त्यो चापमा काट्छौँ। त्यसरी काट्दा एउटा बिन्दु फेला पर्छ। अब त्यो बिन्दुसँग हामीले एलाई त्यो बिन्दुसँग जोड्छौँ र त्यो रेखालाई हामीले बढाउँछौँ। त्यसरी बढाउँदाखेरि उक्त रेखा बीसीसँग समानान्तर हुन्छ। अब हामीले स्केलले के गर्छौँ, अब हामीले एसँग अघि काटिएको बिन्दु चाहिँ जोड्नेछौँ।
यसरी हामीले एउटा बीसीसँग समानान्तर हुने रेखा खिच्यौँ, ए अक्ष खिच्यौँ। यसलाई यो अन्तिम पोइन्टलाई यक्ष नाम दियौँ, यसलाई हामीले यक्ष नाम दियौँ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले के गर्यौँ त भन्दा बीसीसँग समानान्तर हुने रेखा ए अक्ष खिच्यौँ। अब हामीले गर्नुपर्ने काम के छ भन्दा अब एउटा भुजा 8 cm भएको, एउटा भुजाको लम्बाइ 8 cm भएको अर्को त्रिभुजको रचना गर्नुपर्नेछ। भनेपछि अब हामीले 8 cm को त्रिज्या लिने र बीबाट काट्ने। हामीले अब 8 cm को नापो लिनेछौँ, 8 cm को नापो लिनेछौँ हामीले स्केलबाट। ल हेर्नुहोस् भाइ बहिनीहरू, हामीले अहिले 8 cm को नापो लियौँ। अब 8 cm को नापोले हामीले बीबाट यसरी एउटा चाप काट्नेछौँ। कहाँ काट्नेछौँ? ए अक्ष रेखामा काट्नेछौँ। ए अक्ष रेखा जुन बीसीसँग समानान्तर छ त्यो रेखामा हामीले 8 cm को नाप बराबरको एउटा रेखा बनाउँदैछौँ र त्यो रेखामा हामीले एउटा चाप काट्दैछौँ। 8 cm को नापो हामीले स्केलबाट लिइसकेका छौँ र त्यो नापो लिएर हामीले बीबाट चाप काट्दैछौँ। ल हेर्नुहोस्, बीबाट चाप काट्दा हामीले 8 cm को रेखा यहाँ बनाउन सक्छौँ। अब हामीले त्यो काटिएको बिन्दुलाई डी नाम दिन सक्छौँ। पहिला काटिएको बिन्दुलाई डी नाम दिन सक्छौँ र डी र बी हामीले जोड्न सक्छौँ। त्यस्तै डी र सी पनि हामीले जोड्न सक्छौँ। ल अब हामीले लगभग लगभग काम सकिसक्यो। बी र डी जोडौँ, डी र सी जोडौँ है त। ल बी र डी जोडौँ, डी र सी जोडौँ। बी र डी जोडिसक्यौँ। अब हामीले सी र डी पनि जोडौँ।
विद्यार्थी भाइ बहिनीहरू, हाम्रो त्रिभुज एबिसी सँग बराबर हुने अर्को एउटा त्रिभुज बीसीडी तयार भइसकेको छ। अब यसको कन्क्लुजन लेखौँ। विद्यार्थी भाइ बहिनीहरू, अन्तिममा हामीले यसको कन्क्लुजन लेखौँ, त्यस पछाडि हाम्रो काम सकिन्छ। यहाँ त्रिभुज एबिसी यहाँ दिइएको नाप अनुसार लेखौँ। दिइएको नाप अनुसार त्रिभुज एबिसी को यसलाई कपी गर्छु, को क्षेत्रफलसँग बराबर एउटा भुजा 8 cm भएको अर्को त्रिभुज बीसीडी को रचना को सरी को रचना भयो। ल, यसरी विद्यार्थी भाइ बहिनीहरू रचना गरिसके पछाडि अन्तिममा हामीले कन्क्लुजन पनि लेख्नुपर्ने हुन्छ र हामीले छाया पारेर देखायौँ भने पनि अझ राम्रो हुन्छ। जस्तै बीसीडी लाई हामीले छाया पारेर देखाउन सक्छौँ। यसरी ग्रिड लगाउन पनि सक्नुहुन्छ र छाया पार्न पनि सक्नुहुन्छ। ल, ठिक छ। र विद्यार्थी भाइ बहिनीहरू, यसरी आज हामीले त्रिभुजसँग बराबर क्षेत्रफल हुने त्रिभुजको रचना गर्न सिक्यौँ। अब एउटा एङ्गल अथवा दुईवटा एङ्गल दिएर पनि हामीलाई त्रिभुज, पहिलो त्रिभुज बनाउने प्रश्न दिन पनि सक्छ। त्यो भयो भने पनि भाइ बहिनीहरूले बी अथवा सी अथवा ए कुनै बिन्दुमा एङ्गल दिएको नाप अनुसार कोण खिचेर त्यस पछाडि त्रिभुज बनाउनु होला र अर्को त्यो त्रिभुजसँग बराबर क्षेत्रफल हुने अर्को त्रिभुजको रचना गर्दाखेरि पनि एउटा भुजाको लम्बाइ 8 cm भएको अर्को त्रिभुजको रचना गर्नुहोस् भन्ने ठाउँमा एउटा कोण यति डिग्री भएको अर्को त्रिभुजको रचना गर्नुहोस् भनेर पनि भन्न सक्छ। त्यस्तो अवस्थामा यो बीमा अथवा सीमा एङ्गल दिएको नाप अनुसार दिएको कोण खिच्नु होला र त्यो कोण खिच्दाखेरि त्यसले यो समानान्तर रेखामा कुनै बिन्दुमा चाहिँ चाप काट्छ र त्यो काटिएको बिन्दुसँग बी र सी जोड्नु होला। अथवा हामीले पहिला दिएको नाप अनुसार नमुना चित्र बनायौँ भने हामीलाई धेरै सजिलो हुन्छ। जस्तै हामीले अहिले बिसिए एसिबीसँग बराबर हुने अथवा योसँग एकान्तर हुने सिएक्स खिच्यौँ, तर हामीलाई फेरि यो एबिसीसँग बराबर हुने पनि खिच्नुपर्ने हुनसक्छ। एबिसी एङ्गलसँग बराबर हुने गरी खिच्नु पर्दा हामीले फेरि यतातिर बायाँतर्फ खिच्छौँ। यो हिसाबले विद्यार्थी भाइ बहिनीहरूले अब प्र्याक्टिस गर्नुहोला। बुकमा पनि समस्याहरू दिएको छ, अन्य सन्दर्भ स्रोतहरूमा पनि समस्याहरू यस्ता खालका समस्याहरू दिएको छ। भाइ बहिनीहरूले प्र्याक्टिस गर्नुहोला। हस्त विद्यार्थी भाइ बहिनीहरू, आज हजुरहरूले के कति सिक्नुभयो, के कति जानकारी हासिल गर्नुभयो, पक्कै पनि धेरै धेरै अभ्यास गर्नुहुनेछ र आफ्नो एसईलाई राम्रो बनाउनुहुनेछ। धन्यवाद। म देवी प्रसाद शर्मा, नमस्कार।